नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। सेयर बजारमा लागिसक्नुभएका लगानीकर्ता मित्रहरू र लाग्ने क्रममा रहेका लगानीकर्ता मित्रहरू र लाग्ने योजना बनाएका साथीहरूलाई सेयर बजारमा नबुझिकन, अध्ययन नगरिकन नलाग्नुहोस् भनेर हामीले बारम्बार भन्दै आइराखेका छौँ। र हामी सेयर बजारमा लागेर सेयर बजारबाट भोगेका अनुभवहरू, सिकाइहरू र अध्ययनहरू मार्फत हामीले सिकेका कुराहरू तपाईहरुलाई सेयर गर्दै आइराखेका छौँ। यही क्रममा आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म नेपाल सरकारले बजेट भाषणमा घोषणा गरे अनुसार नेपालका सेयर लगानीकर्ताले पुँजीगत लाभकर अहिलेसम्म 5% तिर्दै आइराखेका थिए भने यो नयाँ आर्थिक वर्ष श्रावण 1 गतेदेखि दुई तरिकाले पुँजीगत लाभकर तिर्नुपर्ने बाध्यता नेपाल सरकारले लगानीकर्ताहरूमा थोपरिदिएको छ। त्यही अनुसार सिडिएसले अगाडि काम बढाएको छ र हिजो आज हामीले मेरो सेयरबाट सेयर बेचिसकेपछि EDIS गर्न धेरै साथीहरूलाई लफडा पनि भएको छ, समस्या पनि भएको छ। अब EDIS गर्ने तरिका कसरी हो, कसरी गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनको लागि यो भिडियो लिएर प्रस्तुत भएको छु। यो भिडियोमा नेपाल सरकारले लागू गरेको सर्ट टर्म इन्भेस्टरहरूको लागि 7.5% पुँजीगत लाभकर र लङ टर्म इन्भेस्टरको लागि 5% पुँजीगत लाभकर अब कसरी गणना गरिन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। र एक वर्षभन्दा कम अवधिमा तपाईहरुले सेयर किनेर बेच्नुहुन्छ भने 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने यदि तपाईहरुले सेयर किनेर एक वर्षसम्म होल्ड गरेर एक वर्षपछि बिक्री गर्नुहुन्छ भने 5% मात्रै क्यापिटल गेन ट्याक्स तिरे हुन्छ। यही नियमलाई अब हामीले कसरी कार्यान्वयन गर्ने, कसरी EDIS गर्ने, WACC कसरी गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। त्यसभन्दा अगाडि हामीले तपाईहरुलाई सेयर बजारको बारेमा गहिराईमा गएर सिकाउनको लागि विभिन्न सेयर तालिमहरू पनि सञ्चालन गर्दै आइराखेका छौँ। यस श्रावण 5 गतेदेखि हामीले सेयर तालिम लिएर तपाईहरु समक्ष प्रस्तुत भएका छौँ, जुन तालिममा हामीले बेसिक कुरादेखि लिएर फन्डामेन्टल र टेक्निकल कुराहरू सिकाउने उद्देश्य लिएका छौँ। त्यही अनुसारको कोर्स डिजाइन गरेका छौँ। यदि तपाईहरू पनि त्यो तालिममा सहभागी भएर सेयर बजारको बारेमा गहिराईमा गएर तपाईहरुले बेसिक कुराहरू पनि सिक्न चाहनुहुन्छ, फन्डामेन्टल कुराहरू पनि सिक्न चाहनुहुन्छ र टेक्निकल कुराहरू पनि सिक्न चाहनुहुन्छ भने स्क्रिनमा उल्लेख गरिएको mobile number, Viber number, WhatsApp number, imo नम्बरमा कन्ट्याक्ट गरेर तालिमको बारेमा हामीसँग डिटेलमा बुझ्न सक्नुहुन्छ भन्दै अब म तपाईहरुलाई आजको भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहे। तपाईहरुले कुनै पनि ब्राउजर खोलेर मेरो सेयर लगइन गर्नुहोस्, जसरी अहिलेसम्म गर्दै आइराख्नु भएको थियो। त्यो लगइन गरिसकेपछि यस्तो प्रकारको ड्यासबोर्ड तपाईहरुको अगाडि खोल्नेछ, जुन ड्यासबोर्डको दायाँ साइडमा यस्ता प्रकारका फिचरहरू छन् र हामीले सेयर बेचिसकेपछि सेयर बेचेको सेयर जुन कम्पनी छ त्यो कम्पनीको my purchase सोर्सेसमा गएर WACC गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ my purchase सोर्सेसमा गएर क्लिक गर्नुहोस्। यहाँ गएर कुन कम्पनी तपाईहरुले बेच्नु भएको त्यो कम्पनी यहाँ क्लिक गर्नुहोस्। जस्तै मैले यो कम्पनी बिक्री गरेको थिएँ, यो कम्पनीलाई यहाँ हानेर सर्च गरेँ। सर्च गरिसकेपछि यस्तो प्रकारको लिस्ट तपाईहरुको सामने आउँछ। यहाँ गएर यो कोठामा क्लिक गर्नुहोस्, राइट चिन्ह लगाउनुहोस् अनि प्रोसेसमा गएर प्रोसेस गर्नुहोस्। त्यसपछि यो कोठामा गएर क्लिक गर्नुहोस् र अपडेट गर्नुहोस्। यसरी तपाईहरुले WACC सजिलैसँग गर्न सक्नुहुन्छ। My purchase update due भनेर डन भनेर आइसकेको छ। त्यसै गरी अर्को कम्पनी मैले SEF बिक्री गरेको थिएँ भने त्यसको पनि मैले अब WACC गर्नु परेन, यो यहीँ भइसकेको रहेछ। त्यस्तै गरी SLBBL, यदि तपाईहरुले कुन कुन कम्पनी बिक्री गर्नुभएको छ ती कम्पनीहरूको यहाँ नाम हान्नुहोस् र पहिला WACC गर्नुहोस्। अब तपाईहरुको नयाँ सिस्टम अनुसार यो my holding भन्ने यसमा गएर क्लिक गर्नुहोस् र माई होल्डिङमा गएर तपाईहरुले बेचेका सेयरहरू यहाँ स्क्रिप्टहरू जुन सेयर तपाईहरुले बेच्नु भएको छ ती कम्पनीहरूको यहाँ लिस्ट देखाउँछ। जस्तै मैले SPDL बेचेँ, SPDL लाई सर्च गर्छु। त्यसपछि यहाँ गएर कोठामा क्लिक गर्नुहोस्। कोठामा क्लिक गरिसकेपछि तपाईहरुको सर्ट टर्म हो भने यहाँ यस देखाउँछ, लङ टर्म हो भने LT देखाउँछ। यो सर्ट टर्म रहेछ, त्यसकारण यहाँ गएर अब मैले प्रोसेस गरेँ। प्रोसेस गरिसकेपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अपडेट गर्नुहोस्। त्यस्तै गरी अर्को कम्पनी जुन मैले बिक्री गरेको छु SLBBL, त्यो कम्पनीको पनि माई होल्डिङमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यो कोठामा क्लिक गर्नुहोस्। त्यो कोठामा क्लिक गरिसकेपछि तपाईहरुले बेचिएको कम्पनीको प्रोसेसमा क्लिक गर्नुहोस् र यो कोठामा टिक लगाएर अपडेटमा क्लिक गरिदिनुहोस्। अर्को कुन कम्पनी तपाईले बेच्नु भएको त्यो कम्पनी पनि यहाँ लिस्ट देखाउँछ, त्यो लिस्टलाई सर्च गर्नुहोस्। सर्च गरिसकेपछि त्यसै गरी अगाडि जसरी हामीले क्लिक गरेका थियौँ त्यसै गरी क्लिक गरेर यहाँ टिक लगाउनुहोस् र अपडेट गर्नुहोस्। यति गरिसकेपछि मात्र अब तपाईहरु माई EDIS मा जानुहोस्। EDIS मा गइसकेपछि ट्रान्सफर सेयरमा क्लिक गर्नुहोस्। ट्रान्सफर सेयरमा क्लिक गरिसकेपछि तपाईहरुले बेचेको सेयरहरूको यहाँ भ्यू डिटेल देखाउँछ। जस्तै यहाँ भ्यू डिटेल देखाइराखेको छ, मैले यसलाई अब EDIS गर्छु, प्रोसेसमा क्लिक गर्छु, त्यसपछि यो कोठामा टिक लगाउँछु र कन्फर्म गरिदिन्छु। त्यस्तै गरी अर्को तपाईहरुले बेचेको जुन सेयर थियो त्यो सेयरको पनि अब तपाईहरुले EDIS गर्नु पर्यो। हिजो र आज बेचेको छुट्टा छुट्टै मितिमा आइराखेको हुन्छ। यहाँ गएर क्लिक गर्नुहोस्, त्यसपछि प्रोसेसमा गएर क्लिक गरेर यो कोठामा टिक लगाएर यसरी सजिलैसँग तपाईहरुले माई EDIS मा जानुभन्दा अगाडि my purchase सर्चमा गएर पहिला WACC निकाल्नुहोस्, त्यसपछि माई होल्डिङमा तपाईहरुले बिक्री गरेका सेयर लङ टर्मवाला सेयर हो कि सर्ट टर्मवाला सेयर हो भनेर हेर्नको लागि माई होल्डिङमा जानुहोस्। त्यसपछि कुन कुन कम्पनी बिक्री गर्नुभएको यो स्क्रिप्टमा देखाउँछ, यहाँ क्लिक गरिसकेपछि ती कम्पनीहरूको सर्च गरेर अगाडि मैले भने जस्तो गरेर त्यसपछि मात्र EDIS गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता महत्त्वपूर्ण जानकारीहरू हामी आगामी दिनमा पनि लिएर आउने बाचा गर्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला। हाम्रो भिडियो हेरिसकेपछि सेयर गर्न, कमेन्ट गर्न, लाइक गर्न नभुल्नुहोला भन्दै बिदा भएँ।